गौरी तमुको मात्रै पुस्तक होइन, हाम्रो पेलु सङ्घबाटै प्रकाशित पुस्तकदेखि लिएर हाम्रा उपाध्यक्ष रोशन तमु भाइद्वारा लिखित गुरुङ संस्कारको वैज्ञानिक चिरफार, त्यसै गरी तीर्थ गुरुङद्वारा लिखित बुक हिल्सले प्रकाशन गरेको पाठशाला पुस्तक र मेरो द्विभाषिक कृति यो समय दरबानीको दोस्रो संस्करण यता बुक स्टलमा रहेको छ। हामी तमुहरूले अलिकति यो पढ्ने लेख्ने संस्कारको वृद्धि गरौँ, विकास गरौँ र पुस्तकहरूलाई चाहिँ व्यवस्थित गरौँ भनेर म रोशन भाइ हामीहरूले यो काम त्यहाँ बहिनीहरूलाई जिम्मा दिएका छौँ। दिदीले मलाई भनिरहनु भएको थियो केही मुक्तक भन्नु भनेर। यो गुरुङ र नेपाली भाषाको मुक्तक समय दरबानीबाटै म एउटा पहिला नेपाली भाषामा र त्यस पछाडि गुरुङ भाषामा एउटा मुक्तक भनेर तपाईँहरू माझबाट बिदा हुनेछु। गौरी तमुको मुक्तक भनेपछि अहिले मान्छेहरूले झ्याप्प याद गर्ने एउटा मुक्तक छ। समय माइक चाहिँ फेरि फेरि पाइएको छ है। कति दिन्छस् ठक्कर दे जिन्दगी, कति दिन्छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। कति दिन्छस् ठक्कर दे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। कहिले त लडाउँछस् कहिले म तँलाई, लड्दै उठ्न सिकेको छु अरे जिन्दगी, दुःख पीडा नभए त के जिन्दगी। समय दरबानीबाट पहिलो मुक्तक। निकैचोटि पढिराखेको र नेपाली र गुरुङमा संरचनागत हिसाबले मिल्ने अर्को मुक्तक छ। समयलाई जित्न खोज्छन् यहाँ मान्छेहरू, भगवानलाई किन्न खोज्छन् यहाँ मान्छेहरू। समयलाई जित्न खोज्छन् यहाँ मान्छेहरू, भगवानलाई किन्न खोज्छन् यहाँ मान्छेहरू। पुरा गर्न सपना र स्वार्थका ती सिँढीहरू, आगोमाथि हिँड्न खोज्छन् यहाँ मान्छेहरू, भगवानलाई किन्न खोज्छन् यहाँ मान्छेहरू। गुरुङ भाषामा यसैलाई समयलाई ढोबा मैमु मिमै चुरी, नाल्दोलाई किबा मैमु मिमै चुरी। समयलाई ढोबा मैमु मिमै चुरी, नाल्दोलाई किबा मैमु मिमै चुरी। नोबर चुई चकैडु क्यामै मी फिर प्रभ मैमु मिमै चुरी, नाल्दोलाई किबा मैमु मिमै चुरी। धन्यवाद। यो पुस्तक पनि त्यहाँ छ। धेरै गुरुङ भाषाको गुरुङ लेखकहरूले लेखेको पुस्तकहरू छ। अघि नै मैले सूचित गरिसकेँ, तपाईँहरूले लिन सक्नुहुन्छ। तमु पेलु सङ्घ जिल्ला कार्य समितिलाई हार्दिक आभार, धन्यवाद। सम्पूर्ण दिदीहरूलाई जसले आज सार्वजनिकरण गरिदिनु भयो। मेरो सौभाग्य मिना दिदी माननीय भएपछि सायद दिदीले बुक चाहिँ पहिलो नै होला गौरीको आज। म नि एकदमै आभारी छु दिदी, धन्यवाद पेलु सङ्घ कार्य समितिलाई।